बा बितेको कुरा छोड्नुहोस् न, दम बढ्छ। बा बितेको कुरा छोड्नुहोस् न, दम बढ्छ। याद राखेर पीडा हुन्न कम बढ्छ। पिर्दे मुस्काई दिन्छु हे दैव, पिर्दे मुस्काई दिन्छु हे दैव, हाँस्न बिर्से भने तेरो अहम बढ्छ। बा बितेका कुरा छोड्नुहोस् न, दम बढ्छ। याद राखेर पीडा हुन्न कम बढ्छ। ढाल ठान्यौ भने छाती खुसी बढ्ला, ढाल ठान्यौ भने छाती खुसी बढ्ला, नत्र यो निर्दयपन झन कसम बढ्छ। बा बितेका कुरा छोड्नुहोस् न, दम बढ्छ। शास्त्रले यो बताएको छ मान्दैनौ, शास्त्रले यो बताएको छ मान्दैनौ, एउटा मर्छ अर्को जन्म बढ्छ। यो बा बितेका कुरा छोड्नुहोस् न, दम बढ्छ। शोक बाँडेर खै कसले खुसी पायो, शोक बाँडेर खै कसले खुसी पायो, छोड यस्ता कुराले झन् भ्रम बढ्छ। बा बितेका कुरा छोड्नुहोस् न, दम बढ्छ। याद राखेर पीडा हुन्न कम बढ्छ। दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार हामी विशेष गरेर कलमजीवीसँग संवाद गर्छौँ। कविता, गीत, गजल, नेपाली साहित्यका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जक अनि अध्येतासँग हामी संवाद गर्ने गर्छौँ। विशेष गरेर यो बसाइ अक्षरसँग खेल्नेहरू, अक्षरको खेती गर्नेहरूसँगको बसाइ हो। यस क्रममा आज हामीसँग एकजना कवि गजलकार, मैले सुरुवातमा उठान गरेँ गजलका केही हरफहरू। हामीसँग एकजना युवा कवि गजलकार हुनुहुन्छ दीप मिलन। उहाँको यो गजल सङ्ग्रहबाट मैले गजल साभार गरेँ, दीपको सलेदो यो गजल सङ्ग्रह। उहाँ चाहिँ झन्डै 1.5 दशक हाराहारी समय मध्यपूर्वमा रहेर आफ्नो कामको सिलसिलासँगै साहित्यकर्ममा लागिराख्नुभयो। मध्यपूर्व हाम्रो निकै ठुलो गन्तव्य हो, श्रमको लागि, रोजगारको लागि पुग्ने ठुलो गन्तव्य हो। त्यहाँ श्रमसँगै साहित्यिक खुराकहरू अथवा साहित्यिक कृतिहरू पनि जन्मिने गरेका छन्। त्यस्तै मध्येको एकजना हो दीप मिलन। उहाँ चाहिँ कतारमा 16 वर्ष बसेर त्यहाँका विभिन्न साहित्यिक संस्थाहरूमा एउटा संस्थागत अभियान सञ्चालन गर्ने एउटा अभियन्ता पनि रहनुभयो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 2023-25 को उपाध्यक्ष रहनुभयो भने त्यसै गरी कतारमा साहित्यिक समूह अथवा सर्जकहरूलाई समेलेर एउटा साहित्यिक गतिविधि सक्रिय रूपमा गराउने एउटा संस्था नवोदित साहित्यिक वाचनालयको 2017-18 को उहाँ नेतृत्वमा रहेर पनि काम गर्नुभयो। अहिले नेपालमा फर्केर उहाँ चाहिँ बुटवलमा बस्नुहुन्छ र बुटवलमा पनि स्थानीय साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। विशेष गरेर अनुराग साहित्य समाजमा पनि उहाँ आबद्ध हुनुहुन्छ। दीप मिलन आज हामीसँग हुनुहुन्छ। दीपजीलाई मैले विशेष गरेर छन्द कविता, छन्द कविको रूपमा पनि चिन्छु। दीपजी, स्वागत छ।
नमस्ते सर, आराम हुनुहुन्छ?
ठिक छ। तपाईँसँगको यो संवादमा जोडिनुको हाम्रो त्यो संवाद सेतु भनेको सामाजिक सञ्जाल टिकटक होइन?
हजुर,
टिकटकमा हामी कहिलेकाहीँ त्यो संवादमा जोडिँदा तपाईँका कविताहरू मैले सुनेको छु होइन? के छ, कस्तो छ पछिल्लो समय तपाईँको साहित्यिक गतिविधि? कतारबाट फर्केपछि, तपाईँ कतारमा म फर्किनेछु, तर त्यस पछिल्लो समयका गतिविधिहरू कस्तो चल्दैछ?
कतारबाट फर्किएपछिको साहित्यिक गतिविधि चाहिँ अहिले त्यति गतिमा छैन। नेपालमा आइसके पछाडि यहाँ फुर्सदमा त हुन्छु, तर त्यो फुर्सद चाहिँ कुन अर्थको फुर्सद हो थाहा नै भएन मलाई। लेख्ने त्यो वातावरण नमिल्या हो या के भएको, त्यति लेखनको चाहिँ छैन। तर यद्यपि कतारमा रहँदा पढ्नभन्दा बढी अभ्यास बढी गर्थेँ, तर यहाँ आएपछि अध्ययन चाहिँ बढी भएको छ, लेखन भएको छैन। सायद लेखन चाहिँ अध्ययन बढी भए पछाडि आफ्नो लेखन चाहिँ अलिक कमजोर ठहरिने रहेछ सायद। यसर्थ पनि लेख्नभन्दा बढी पढ्नमै अहिले समय व्यतीत भइराखेको छ। पढेँ।
तपाईँ बुटवलमा बस्नुहुन्छ, के छ बुटवलतिरको साहित्यिक माहौल, गतिविधि? पहिला निकै कार्यक्रमहरू हुन्थे होइन? अहिले अब यो पछिल्लो समय अब सधैँ साहित्यिक कार्यक्रमहरूको सवाल हुँदा, चर्चा हुँदा केन्द्र केन्द्र भन्ने गरिन्छ होइन?
हजुर,
अहिले केन्द्र बाहिर पनि थुप्रै गतिविधि हुन्छन्।
के छ बुटवलतिर?
बुटवलका स्थानीय साहित्यिक संस्थाहरूले नियमित जसो कार्यक्रम गरि नै रहनु भएको छ। नयाँका लागि प्रमोट गर्ने त छँदैछ, अनि पुरानाहरू पनि आपसमा मिलेर कार्यक्रम गरि नै रहनु भएको छ। एक हिसाबले बुटवल कोभिड पश्चात 2-3 वर्ष सायद त्यतिखेर अब सबै देश नै ठप्प थियो, त्यो अवस्थामा चाहिँ कोभिड पश्चात चाहिँ 2-3 वर्ष अलिक सुस्त आयो र अहिले फेरि बुटवलमा पनि साहित्यिक संस्थाहरू तीव्र गतिमा आफ्ना गन्तव्यतर्फ लागिरहेका छन्, कार्यक्रम चाहिँ भइरहेका छ। म पनि बुटवलमै रहँदै गर्दा, बुटवल मेरो घर चाहिँ अलिक भित्र गाउँमा पर्छ, तथापि म बुटवलसँगको साहित्यिकसँग प्रत्यक्ष जोडिने हुँदाखेरि बुटवलमा भइरहेका छन्, बुटवलमा धेरै सङ्घ संस्थाहरूले आफ्नो कार्यक्रम गरिरहेका छन्। कतिपय कुराहरू त सञ्जालमा बाहिर निस्किन्छ भने कतिपय कुरा सञ्जालमा आउँदैन, तथापि कार्यक्रमहरू चाहिँ भइराखेका छन्। जस्तो अब म चाहिँ बुटवलमा रूपन्देहीमा रहँदै गर्दा अनुराग साहित्य समाज देवदहबाट सहभागी भएर कार्यक्रम गरिराखेको हुन्छु। अनुराग साहित्य समाजबाट पनि कार्यक्रम त्यो सिङ्गो रूपन्देहीलाई नै समेटेर हेर्दाखेरि कार्यक्रमहरू भइराखेका छन्, बुटवल, भैरहवा, देवदह लगायतका क्षेत्रबाट। तिलोत्तमा
जस्तै नयाँ पुस्ता भनौँ न, नयाँ पुस्ताको आकर्षण लेख्न साहित्यतर्फ अथवा यस्ता गतिविधिहरू कार्यक्रममा कस्तो देखिन्छ बाहिर?
नयाँ पुस्ताको अब सङ्गीत, गीत सङ्गीतमा भन्दा लेखनमा अलिक कम नै छ मैले देखेअनुसार चाहिँ। जति हाम्रो गाउन साथीहरू अगाडि बढ्नुहुन्छ देखिराख्नु भएको छ, त्यति लेखनमा चाहिँ छैन। तथापि लेखनको हिसाबले र मैले देखिरहेको हिसाबले सन्तोषजनक चाहिँ छ सर, छ।
छ हैन?
हजुर सर,
तपाईँ मिठो कविता लेख्नुहुन्छ, हामी छन्द कविता सुनौँ, त्यसपछि अनि कतारतिरको तपाईँको साहित्यिक कर्म, त्यहाँको गतिविधिको बारेमा कुरा गरौँला।
हस्, धन्यवाद। कविता सुरु गर्छु, श्रद्धाञ्जलीको घर। यो चाहिँ खासमा कविताले कविताको बारेमा आफैले बोल्नुपर्ने हुन्छ, तथापि म बोल्न चाहेँ यति बेला। विशेष गरी मध्यपूर्वमा काम गर्ने श्रमिकहरूलाई नेपालबाट कविता लेख्ने कविहरूले त्यहाँ चाहिँ मृत्युका लागि जाने जसो गरेर व्याख्यान गरिरहनुहुन्छ आफ्नो कविता मार्फत। मध्यपूर्वमा जाने श्रमिकहरू प्रायः सबै मरेरै फर्कन्छन् भन्ने उहाँहरूको भ्रम छ, उहाँहरूको बाकसमै फर्कन्छन् भन्ने एउटा आरोप छ, उहाँले लगाएको एउटा नमिठो आरोप।
बाकसमै फर्किन्छन्,
तथापि उहाँले बुझ्नुहुन्न के कोही बाकसमा, एकजना बाकसमा फर्कनु मृत्यु स्वाभाविक हो, जहाँ पनि हुनसक्छ। तथापि यो मध्यपूर्वलाई नै मृत्युदायक भनेर चाहिँ घोषणा गरिदिने एउटा कविहरूको चलन छ। यसर्थ मैले पनि कविता आम बुझाइ जस्तै भयो, अनि त्यसैलाई चाहिँ त्यसैको सन्दर्भमा रहेर एउटा कविता लेखेको थिएँ, यो श्रद्धाञ्जलीको घर।
त्यो आम बुझाइ जस्तै पनि छ। श्रद्धाञ्जलीको घर।
घर हजुर, अरब श्रद्धाञ्जलीको घर मात्रै होइन, अवसरको एउटा खेती पनि हो भनेर एउटा कविता, यो कविता पढ्छु।
अवश्य अवश्य।
पाखामा पसिना झरे तर सबै व्यर्थै झरे झैँ भयो, बढ्दो देख्छु अभावका शिखरै आफै मरे झैँ भयो। पैताला अब उठ्नु पर्दछ छिटै, जाऊ कमाऊ पर, पर्खी बस्नु निदान खोज्छु सबको, आमा नमान्नुस् डर। आँखामा सपना छ छैन अधुरो, गर्दै गरौँला कुरा, मेटु यो घरको अभाव म भने मेरा उठे पाखुरा। बस्छन् द्वार खुला गरेर लहरै सम्भावनाको घर, रातो बाकस मात्र आउँछ कहाँ, आमा नमान्नुस् डर। चोप्दैछन् कवि आँसुमा कलमै, यो आँसु बिक्ने पल, हुन् यी मृत्यु र शोकका रचयिता, गर्छन् यिनैले छल। त्यो तिम्रो मृत चेतको कलममा चैतन्य नौलो भर, लाग्योस् झुट प्रचारमा जगत यो, आमा नमान्नुस् डर।
बाँड्दैछौ किन मृत्युको भय तिमी यसैलाई एटा कुरा, जन्मेकै दिनमा छ निश्चित कहाँ बाँच्ने र मर्ने कुरा। भत्काऊ अब शीघ्र भ्रामिक सबै श्रद्धाञ्जलीको घर, खाडी होइन मृत्युदायक बुझी आमा नमान्नुस् डर। के छैनन् र स्वदेशमा सकसले जल्ने र मर्नेहरू, के छैनन् र विदेशमा प्रगतिका आकाश चुम्नेहरू। रातो बाकस मात्र लेख्छ जहिले पीडा बन्यो अक्षर, लेखी आउँछु बाँच्नुको नयाँ कथा आमा नभन्नुहोस् डर। लेखी आउँछु बाँच्नुको नवकथा आमा नमान्नुहोस् डर, आमा नमान्नुहोस् डर। धन्यवाद।
कस्तो राम्रो तपाईँले कविता वाचन गरिरहँदा यस्तो आङ जिरिङ्ग भयो होइन? श्रद्धाञ्जलीको घर भत्काउनुपर्छ होइन?
हजुर,
त्यो हाम्रो एउटा भनौँ न एउटा बुझाइ नै त्यस्तो भयो।
बुझाइ धेरैको हामी सर्वसाधारण सबैका बुझाइ नै त्यही भयो। हाम्रो आम समाचारमा सञ्चार माध्यमहरूले पनि एउटा फोकस बढी गरिदिने, कसैको एकजना हुन मृत्यु अस्वाभाविक हो, मृत्यु दुःखद हो, तथापि त्यति धेरै मृत्युलाई त्यो आँसुको खेती नबनाइदिनु पर्ने हो। किनभने त्यहाँ लाखौँका घर परिवार चलेका छन् त्यहीँ बसेर। अहिले त हाम्रो प्रमुख गन्तव्य पनि मध्यपूर्व बनिसकेको अवस्थामा त्यसलाई सम्भावनाको घरको रूपमा लियो भने, अर्को नेपालको रूपमा लियो भने र हाम्रो आम संसारका लेखकहरूले पत्रकारहरूले त्यसरी प्रतिबिम्बित गरिदिनु भयो भने, हुन त अब देश छोडेर विदेश जान नपरे हुन्थ्यो भन्ने सबैको इच्छा छ, चाहना छ, तथापि जानुपर्ने बाध्यतामा यसरी सकारात्मक कुराहरूलाई पनि लिइदिनु भयो भने अलिक
मध्यपूर्व नै हो, चाह हुन्छ। तर के भने जस्तै एकजना व्यक्ति होइन आर्थिक विपन्नता अथवा आर्थिक रोजगारको लागि, आर्थिक उपार्जनको लागि प्रवासमा जानुपर्ने बाध्यता, अनि त्यस पछाडि हाम्रो त्यो श्रम र सिपको अभावमा त्यहाँ एकदमै जटिल काममा सहभागी बनाइने र अनि त्यसले चाहिँ यहाँ काम नगरेको बानी त्यहाँ गएर जटिल काम गर्नुपर्दा त्यो शरीरको सन्तुलन नमिल्ने अथवा थुप्रै यावत कारणले चाहिँ त्यो बाकसमा फर्किनुपर्ने यथार्थ पनि त छ नि। त्यसलाई चाहिँ यस श्रमिकको सुरक्षाको सवालमा सरकारले पनि त्यसलाई अझै कसरी हुन्छ त्यो व्यवस्थित गरिदिनुपर्ने होला होइन?
छ। यो चाहिँ सरकारले गर्नुपर्ने कुरा हो है। सरकारले चाहिँ अब आफ्ना नागरिकलाई पठाउँदै गर्दाखेरि हामी चाहिँ एकदम न्यून पारिश्रमिक र तल्लो स्तरको कार्य कामहरू, जटिल कामहरू जटिल कामहरू गर्दै गर्दा त्यहाँ अपनाउनु पर्ने सुरक्षाका उपायहरू अनि त्यस पछाडिका आफ्ना सिपहरू के के छन् त्यो चाहिँ हामीले देशभित्रैबाट सिकेर जान पायौँ भने सहज हुन्थ्यो।
जटिल सावधानी,
बरु हाम्रा लेखनहरू त्यतातिर भइदिए भने यसरी सरकारलाई अझै झकझक्याउन खबरदारी गर्न सकियो भने चाहिँ त्यहाँ पुगेका मृत्यु स्वाभाविक हो, जहाँ पनि हुनसक्छ, तर केही कम चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ हो अवश्य हो।
खबरदारी गर्ने अवश्य पनि। तपाईँले एकदमै त्यो एउटा एकदमै सकारात्मक रूपमा त्यो कविता वाचन गर्नुभयो। अब तपाईँको त्यहीँको सेरफेरमा कुरा गरौँ। तपाईँ 1.5 दशक बिताउनु भयो, 16 वर्ष
हजुर हजुर, 16 वर्ष।
कतारमा। यो कामका बिचमा तपाईँले भने जस्तै जटिल कामका बिचमा पनि फेरि साहित्य सिर्जना त्यो सजिलो कुरा हुँदैन, त्यो जटिलतामा पनि फेरि अर्को जटिलता होला होइन? कस्तो रह्यो त्यो समयको अनुभव अनि साहित्यिक कर्म गतिविधिहरू त्यहाँ कसरी सञ्चालन हुन्छन्, भइरहेका छन्?
यो जहाँ अभाव भन्छ, जहाँ अभाव हुन्छ त्यहाँ चाहिँ सिर्जना फैलाउँछ भन्ने जस्तै त्यहाँ जटिल काम गर्ने कामदारहरू हप्तामा 6 दिन काम गर्नुहुन्छ र त्यो एउटा निश्चित समय हुन्छ कामको, कसैको 8 घन्टा होला, कसैको 10, कसैको 12 घन्टा होला। त्यो काम सकिसके पछाडि उहाँहरू चाहिँ घरमा आइसके पछाडि, आफ्नो बस्ने ठाउँमा आइसके पछाडि लेख्नका लागि पर्याप्त समय हुन्छ सर।
हुन्छ।
लेख्न र पढ्नका लागि आफ्नो घर परिवारलाई दिने समय त छँदैछ, त्यो बापत पनि हामीलाई चाहिँ बच्छ समय 1-2 घन्टा। त्यो समय चाहिँ हामी लेख्न पनि सक्छौँ, त्यो समय हामी पढ्न सक्छौँ, त्यो समय हामी केही कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ। यसर्थ लेख्नका लागि चाहिँ कतारमा अथवा मध्यपूर्वमा चाहिँ लेख्न इच्छा हुनेहरूका लागि समय अभाव भन्ने चाहिँ हुँदैन। अनि त्यहाँ त्यो सँगसँगै फेरि के छ भने नवोदित साहित्यिक वाचनालय कतार छ र अनेसास कतार च्याप्टर छ। यी दुई संस्थाले चाहिँ प्रत्येक महिनाको दोस्रो शुक्रबार जसो यो शुक्रबार पनि दोस्रो शुक्रबार चाहिँ एउटा निश्चित प्लानै भइसक्यो यो।
ए यसबारेमा मैले अगाडि पनि एकजना साथीसँग संवाद गरेको थिएँ, जस्तो यो साहित्यिक वाचनालय अनि अनेसासा होइन, तिनीहरूले चाहिँ त्यहाँको साहित्यिक गतिविधिहरूलाई चाहिँ एक हिसाबले गुलजार गराइरहेका छन्।
अनि हजुर हजुर हजुर। अनि यो ती दुई संस्थाहरूले चाहिँ प्रत्येक महिनामा चाहिँ नयाँ लेखकहरूका लागि ऊर्जा प्रदान होस् भनेर एउटा वाचन श्रृङ्खला डबली भनेर गर्छौँ हामी, गर्नुहुन्छ उहाँहरूले। अब अहिले त म कतार छोडिसकेको अवस्थामा गर्नुहुन्छ। अनि गरिरहँदाखेरि म एउटा लेख्ने लेखकहरूको लागि चाहिँ त्यसले चाहिँ राम्रो वातावरण पनि सिर्जना गरेको छ। प्रत्येक महिनाको दोस्रो शुक्रबार त्यहाँ पुग्दाखेरि चाहिँ केही नयाँ चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ आम सबैको बुझाइ छ लेखक त्यहाँ हुने लेखकहरूको। अनि त्यो भइसकेपछि लेख्नका लागि थप ऊर्जा पनि मिल्दो रहेछ।
लेख्नेलाई ऊर्जा हुँदै भयो होइन, नलेख्नेलाई लेख्न प्रेरित गर्ने काम।
हजुर, नलेख्ने लेख्न प्रेरित गर्ने काम चाहिँ हामी चाहिँ नेपालमा विशिष्ट प्रमुख अतिथि जस्तै लगाएर बोलाइन्छ, त्यहाँ चाहिँ हामीले विशिष्ट श्रोता भनेर महिनामा एकजनालाई बोलाउँछौँ सुन्नका लागि।
ए सुन्नका लागि। आहा,
अनि उहाँहरूमा पनि के एउटा प्रभाव पर्दो रहेछ भने म त्यहाँ गइसकेपछि मैले केही त सुनाउनै पर्छ भन्ने हुन्छ। अनि त्यसमा उहाँले पनि आफूले जति भ्याउनुहुन्छ, उहाँ जति सक्नुहुन्छ आफ्नो लेखनीको हिसाबले लेखेर आउनुहुन्छ र त्यो त्यहाँ वाचन गर्नुहुन्छ। वाचन भएपछि आपसमा छलफल हुन्छन्। अनि छलफल भएपछि अर्को श्रृङ्खलामा उहाँ यदि त्यहाँ श्रोताका रूपमा आउनुभयो भने, त्यहाँ दर्शकको रूपमा उपस्थित हुनुभयो भने फेरि उहाँले नयाँ लिएर आउनुहुन्छ।
आउनुहुन्छ।
अनि हामी फेरि वर्षै पछि हरेक वर्षको एक वर्षमा चाहिँ जस्तो अहिले यो लक्ष्मी जयन्तीको अवसर पारेर हामीले महिनाभरि वर्षभरि बोलाएका विशिष्ट श्रोताहरूलाई फेरि त्यहाँ बोलाउँछौँ, सबैलाई बोलाउँछौँ र बोलाएपछि उहाँहरूले केही न केही सुनाउनुहुन्छ।
ए सबैलाई सुनाउनुहुन्छ,
अनि सुनाइरहँदाखेरि चाहिँ उहाँमा पनि त्यो लेख्ने त्यो इच्छा चाहिँ जाग्दो रहेछ। लेख्ने इच्छा नभएका यसरी लेख्दै हुनुहुन्छ। अब सो इच्छै नभएकाले त सक्नु नै भएन, लेख्नु भएन, तर अलिअलि इच्छा भएकाले चाहिँ लेख्नुहुन्छ।
त्यो गाह्रो हुने कुरा भयो।
यसरी पनि अब हामीले अलिक समाजमा, त्यहाँका समाजमा, नेपाली समाजमा अलिक विशिष्ट रूपमा बस्नुभएका, पहिचान बनाउनुभएका उहाँहरूलाई पनि लेखनका लागि प्रेरित चाहिँ गरेका थिए दुई संस्थाले।
यसरी लेखिने विषय कविता गजल नै बढी हुन्छ होइन, भावना बढी, अरू अरू चाहिँ कथा अथवा अरू अलिक साहित्यका अरू विधा हुन्छ नि,
कतारको सेरोफेरोमा चाहिँ गजल नै बढी छ सर।
गजल बढी छ।
हजुर, त्यहाँ चाहिँ हामीले कविता थोरै मात्रामा सुन्न पाउँछौँ। कविता लेख्ने अहिले भन्यो भने पनि दुई चारजना बाहेक बढी हुनुहुन्न कविता त्यहाँ। अनि सबैले गजलबाटै, नयाँ लेखकहरूले पनि गजलबाटै सुरु गरेको अवस्था छ। भलै त्यो गजल होला नहोला त्यो आफ्नो कुरा हो। प्राविधिक लेख्दा लेख्दा त्यही त उहाँले सुरुवात गर्दा प्राविधिक रूपमा त्यो गजल बने बनेन त्यो अर्को कुरा, तर उहाँले सुनाउँदा चाहिँ गजल भनेर सुनाउनुहुन्छ।
त्यो त लेख्दा लेख्दै हुने कुरा हो,
अनि त्यो पछि परिमार्जन हुँदै हुँदै गएपछि त्यो गजलमा आइहाल्छ, भइरहेको हुन्छ।
गजल बन्छ।
यसरी त्यहाँ चाहिँ विशेष गरी गजलै बन्छ, त्यस पछाडि कविता छ। र एकपल्ट एकजना चाहिँ हाम्रो नियात्राकार हुनुहुन्छ दाई विनोद खड्का।
विनोद खड्का, मैले अगाडि विनोदजीसँगै कुरा गरेको थिएँ।
हजुर, मैले विनोद दाईको अन्तर्वार्ता पनि हेरेको, कुराकानी हेरेको थिएँ यहाँनिर।
हो हो।
दाई हुनुहुन्छ, दाईले चाहिँ नियात्रा मार्फत चाहिँ कतारलाई विश्वभरि लिएर हिँड्नु भएको छ। यसर्थ पनि त्यहाँ चाहिँ यो नै विधा भन्ने होइन, तर लेखनको हिसाबले चाहिँ छ, गजल मात्रै छ अगाडि।
अब हामीले छन्द कविता सुन्ने कि गजल सुन्ने?
यति बेला एउटा गजल सुनौ,
ल हस्।
गजल वाचन गर्छु। नहाँसु भने बढ्छ पीडा उसैको,
आहा आहा,
नहाँसु भने बढ्छ पीडा उसैको, म रोए भने आँसु झर्ला उसैको, नहाँसु भने बढ्छ पीडा उसैको।
उसैको,
समर्पण कहाँसम्म उत्तम हुँदो हो, समर्पण कहाँसम्म उत्तम हुँदो हो, समर्पण कहाँसम्म उत्तम हुँदो हो, विसर्जन विसर्जन गरौँ मन चरणमा उसैको।
आहा आहा
नहाँसु भने बढ्छ पीडा उसैको, कठालो समाती हिँड्यो सम्झनाले, कठालो समाती हिँड्यो सम्झनाले, कठालो समाती हिँड्यो सम्झनाले, हदै हदै बढ्छ दिलभित्र तृष्णा उसैको, नहाँसु भने बढ्छ पीडा उसैको। म घायल सिपाही बनी तडपिँदैछु, म घायल सिपाही बनी तडपिँदैछु, म घायल सिपाही बनी तडपिँदैछु, निशाना परेथ्यो नजरको निशाना उसैको, नहाँसु भने बढ्छ पीडा उसैको। सकेसम्म बग्ने छु साथी बनेर, सकेसम्म बग्ने छु साथी बनेर, सकेसम्म बग्ने छु साथी बनेर, नसक्दा नसक्दा बनुला किनारा उसैको, नहाँसु भने बढ्छ पीडा उसैको, मरोए भने आँसु झर्ला उसैको, नहाँसु भने बढ्छ पीडा उसैको। हस्, धन्यवाद सिधै, धन्यवाद।
कस्तो मिठो, कस्तो मिठो। तपाईँ यो गजल गायन विधा हो है,
हजुर,
त्यो गायनमा असाध्यै मिठो सुनिन्छ होइन। तपाईँले कविता पनि गाउनुहुन्छ, छन्दमा गाउनुहुन्छ, छन्दमा लेख्नुहुन्छ। त्यो तपाईँको अर्को एउटा लेखन शक्तिसँगै अर्को सौन्दर्य होइन। तपाईँले कविता र गजल कुन लेख्न सजिलो हुन्छ?
लेखनकै हिसाबले चाहिँ प्राविधिक रूपमा गजलभन्दा कविता नै सहज छ।
किन?
सायद सहज मलाई यो अर्थमा पनि भयो होला कि मेरो गुरु चाहिँ मनोज भण्डारी हुनु।
मनोज भण्डारी, छन्दकवि मनोज भण्डारी।
हजुर, छन्दकवि मनोज भण्डारी, उहाँको मार्गदर्शनमा मैले कविता लेखिरहँदाखेरि चाहिँ मलाई सहज वातावरण चाहिँ कविता नै लाग्यो लेखनकै हिसाबले। र फेरि गजल प्राविधिक कुरा, त्यहाँ रदिफ, काफिया लगायतका कुराहरू पनि तालमेल आपसमा मिल्नुपर्ने हुँदाखेरि अब कवितामा बिम्ब प्रतीकका कुराहरू त छँदैछन्, गजलमा पनि ती सबै छन्, तर प्राविधिक रूपमा चाहिँ गजल अलिक जटिलो कविताभन्दा।
छँदैछन्, जटिलो,
र फेरि लेखन र वाचनका लागि चाहिँ मलाई छन्द कविता नै आनन्द लाग्छ, किनभने मेरो गुरु नै छन्द कवि हामी सबैका प्रिय मनोज भण्डारी भएका यस कारणले पनि हो कि मलाई चाहिँ छन्द कविता अझै लेख्न चाहिँ मैले अहिलेसम्म 20वटा चाहिँ छन्दमा लेखेँ होला।
आनन्द लाग्छ है। कवि कति छन्दमा लेख्नुहुन्छ तपाईँ?
हजुर, लेखेँ होला।
20वटा छन्दमा लेख्नुहुन्छ।
तर लेख्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ आनन्द चाहिँ शार्दुल विकृत छन्दमै लाग्यो, सुन्दा पनि उत्तिकै मिठो।
सुन्दा पनि उत्तिकै प्रिय लाग्छ।
हजुर, अनि शार्दुल विकृत छन्दमै अहिले पछिल्लो समय चाहिँ यो छन्द बाहेक अन्त सायद गएकै छैन भन्दा पनि हुन्छ।
हामी अर्को कविता पनि त्यसैमा मिसौँ।
यसमा हामी यो अर्को कविता चाहिँ यो भुजङ्ग प्रयात छन्दमा छ। यो सायद मैले अहिलेसम्म लेखेकै अन्तिम कविता पनि यही हो।
हस् हस् हस्।
कविताको शीर्षक छ मनोवाद।
मनुवाद।
हजुर। म आकाश हेरेर सर्वस्व पाएँ, नमर्दै चितामाथिको शान्ति पाएँ। म मेरो मलामी म मात्रै बनु कि, नआऊ मलामी म मर्दा भनु कि।
हो हो।
म बाँच्दा खुसी प्राप्त कसले गर्यो र, मरे दुःखको आँसु कसको झर्यो र। स्वयंले स्वयंको म बुर्की छरौँ कि, नआऊ मलामी म मर्दा भनु कि।
कटे जिन्दगीको तगारा अनेक, हिँडे जिन्दगीको मबाट अनेक। अचानो बनेको कुरा पो थपौँ कि, नआऊ मलामे म मर्दा भनौँ कि।
भनौँ कि
नहुँ भार मर्दा मलामी हुनेको, नलागोस् ममा आँसु मर्दा रुनेको। म सर्वस्व त्यागेर रित्तो बनो कि, नआऊ मलामी म मर्दा भनौँ कि। खरानी धुवामा म अस्तित्व मेटु, मलाई म यो शून्यको शून्य भेटु। बनी अस्तु न बनी नदीमा बनी अस्तु आफै बगौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। उदाएन आकाशमा जुन आज, रह्यो जिन्दगानी महाशून्यमाझ। स्वयं शङ्खको नाद छर्दै हिँडौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। सलेदो बिनाको भए दीप जस्तो, बिना रोशनीको म जल्दैछु जस्तो। पुनः आशाको तेल थप्दै बसौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। म दौडेर उफ्रेर जाउँ चितामा, बसौँ धीरतामा रमाउँ चितामा। म यो प्राणको साथ हाँस्दै जलौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। नहोस् त्रास जल्ने ममा अग्नि तिम्रो, बनोस् मोक्षको मार्ग चाहन्छु जस्तो। नियालेर संसार हाँस्दै जलौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। म श्रद्धा र सम्मान आशा नराखौँ, नराखौँ कुनै दुःख बार्ने नराखौँ। म जस्तो छु त्यस्तै छु त्यस्तै जलौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। नआऊ मलामी म मर्दा भनौँ कि, नआऊ मलामी म मर्दा भनौँ कि। धन्यवाद।
मृत्यु यो दुनियाँमा सबैभन्दा डरलाग्दो कुरा हो।
र सबैभन्दा प्रिय पनि यो होला सायद।
प्रिय,
मान्छे मरिसके पछाडि फर्किएको कोही छ र? प्रिय नभइदिएको त फेरि फर्काउनु पर्ने हो नि छोडेर।
हाम्रो विश्वास त नयाँ जन्मको छ। हाम्रो दर्शनले, हाम्रो पूर्वीय आस्थाले, पूर्वीय दर्शनले पुनर्जन्मको कल्पना पनि गर्छ होइन, गर्छ होइन।
त्यो कल्पना चाहिँ हजुर हजुर
तपाईँले मृत्यु चेकको कविता लेख्नुभयो होइन। तपाईँसँग अरू धेरै कुरा गर्न मन छ होइन, तर कविता पनि सुन्न मन छ। हाम्रो समय, हाम्रो त्यो सीमित समय, सीमित अवधि सकिँदैछ। एउटा कविता सुनेर बिदा हौँ। छन्द कविता सुनौँ या
यति बेला छन्द कवितै सुनौँ।
शार्दुल विकृत?
शार्दुल विकृत यस हुन्छ, शार्दुल विकृत नै।
ल,
यो चाहिँ खासमा निराशा नराखौँ भनेको कवितामा, तथापि त्यो तत्कालीन समय त्यो अवस्थामा थियो, यो कोभिड लहरको समयमा, र निराशाभित्र पनि केही आशाहरू थिए।
कोभिडको बेला
प्राकृतिक रूपमा एउटा प्रकोप फैलिरहेको अवस्थामा विज्ञानको आशा बाँकी थियो। एउटा कविता हार्दैन विज्ञानले, हजुर हार्दैन विज्ञानले, अनि कविता शार्दुल विकृत।
हार्दैन विज्ञान है।
धरती आज छ शोकमा समयले के खेल खेल्यो हरे, राखी आँसु तलाउमा कलम यो के लेख्नु पर्यो अरे। मान्छे आज बनेर कैद घरमै पिन्जरा झैँ घर, भो पिन्जरा झैँ घर, हाल्दैछन् सबले सबकै, हाल्दैछन् सबले सिरान सबकै, के देख्न बाँकी छ र।
देखिन्छन् सब पीरमा अनि सबै अन्योल अन्योलमा, देखिन्नन् अछुता कुनै सहरै भागेर जाने कहाँ। मर्दा लास उठाउने पनि यहाँ जिउँदो बचेको छ र, हाल्दैछन् सबले सिरान सबकै के देख्न बाँकी छ र। पैताला अघि बढ्न खोज्दछ अझै छोडेर सारा कुरा, गाँठो पर्दछ त्रासको हृदयमा गल्दै गए पाखुरा। जाने साहस देखियो र कसको यो मृत्युभन्दा पर, हाल्दैछन् सबले सिरान सबकै के देख्न बाँकी छ र। मान्छेको तन ढल्छ यो बखतमा ढुङ्गा मुढा झैँ गरी, यो कस्तो कलिभित्रिएछ जगमा विज्ञान हार्ने गरी। एका एक बढेर शोक मनमा भो जिन्दगी जरजर, हाल्दैछन् सबले सिरान सबकै के देख्न बाँकी छ र। छोड्लान् छोड्न भलै यहाँ ढुकढुकी निर्धा बने ज्यानले, एउटा आश अझै छ जीवित यहाँ हार्दैन विज्ञानले। यस्तो लाग्छ मसान घाट सरी भो मान्छेहरूको घर, हाल्दैछन् सबले सिरान सबकै के देख्न बाँकी छ र। हाल्दैछन् सबले सिरान सबकै के देख्न बाँकी छ र, के देख्न बाँकी छ र। धन्यवाद सर।
कस्तो राम्रो त्यो एकदमै पीडादायी र भयावह समय। हामी त्यो बेलामा पनि हामी स्टुडियोमा कुरा गर्थ्यौँ, मास्क लगाएर कुरा गर्थ्यौँ, त्यो समयको याद छ होइन।
हजुर, मास्क लगाएर हजुर
यस्तै कविहरू बोलाएर तपाईँले मास्क लगाएर कुरा गर्नुहुन्छ, कविता भन्नुहुन्छ, म मास्क लगाएर बोल्थेँ, त्यो समय थियो होइन, त्यो गुज्रियो।
त्यो गुज्री अब सायद त्यो नहोला, नआओस्।
हरेक अप्ठ्यारो समय, जुनसुकै अप्ठ्यारो समय पनि बितेर जान्छ होइन, त्यसपछि नयाँ आशा। दीपजी, तपाईँको लेखन, तपाईँको साहित्य यात्रा सुखद रहोस्, लेखन अझै विस्तारित रहोस्, तपाईँका गजलहरूको कुनै बसाइमा अलि फराकिलो गरी सुनौला होइन। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँसम्म आउने अवसर प्राप्त भयो। सामाजिक सञ्जाल टिकटक र टिकटक मार्फत पनि हामीलाई जोड्ने अझै अर्को एकजना बहिनी हुनुहुन्छ निशब्द, निशब्दले जोडिएको हामी दाजुभाइलाई आज यहाँ आएर यसरी कविताका सम्बन्धमा संवाद गर्ने अवसर प्राप्त भयो।
निशब्द।
म निशब्द लगायत निशब्द पनि यहाँ सम्झन्छु। हजुरसहित एपी वान यो परिवारलाई आभार व्यक्त गर्छु।
हस् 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 हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग एकजना युवा सर्जक दीप मिलन हुनुहुन्थ्यो। उहाँसँगको यो काव्यिक संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।